ल साथीहरू, आज हामीले प्लानिङ एन्ड डिसिजन मेकिङ पढ्छौँ है। ल रोक्नुहोस् है, हजुरलाई मैले लेजर अन गर्छु साथीहरू, लेजर अन गरेर अझै सजिलोसँग हुन्छ। हेर्नुहोस् त, हामीले के पढ्छ भन्दाखेरि प्लानिङ एन्ड डिसिजन मेकिङ है, योजना र निर्णय प्रक्रिया भन्ने पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस स्टडिजको युनिट 3 है, बुझ्नुभयो भने युनिट 3 पढ्छौँ। योभन्दा पहिला हामीले के के पढ्यौँ हेर्नुहोस् त, योभन्दा पहिला मेम्बरसिपको साथले के के पढ्नु भन्दा सबभन्दा सुरुमा सिलेबसको भिडियो हेर्नुभयो, कहाँ कहाँबाट कति मार्क्सको आउँछ भनेर, कुन कुन इम्पोर्टेन्ट छ भनेर। त्यसपछि युनिट 1 पढियो, युनिट 1बाट क्वेसन नम्बर 12मा पर्थ्यो। त्यसपछि साथीहरू युनिट 2 पढियो, युनिट 2बाट क्वेसन नम्बर 13मा पर्थ्यो। आज हामीले साथीहरू युनिट 3 पढ्यो। हेर्नुहोस् त, युनिट 3बाट क्वेसन नम्बर कति आउँछ भन्दा क्वेसन नम्बर 14मा आउँछ। हजुरलाई एउटा सजिलो तरिका पनि सिकाइन्छ है। युनिट 4मा के हुन्छ भन्दाखेरि युनिट 4 भन्न आएछ साथीहरू, 3बाट क्वेसन नम्बर 14मा आउने हो, तर यसमा अर पनि आउँछ के, दुइटै यसैबाट पर्छ। अब कुन चाहिँ पढ्न नपर्ने पनि छ कि हजुरलाई, सबै पढ्न पर्छ भन्ने पनि छैन। यदि हजुरले टर्मिनल एक्जाम, त्यसपछि यो हल्का first term second term terminal एक्जामको लागि सबै पढ्न पर्यो, फाइनलको लागि यो उसबाट सबै पढ्न पर्दैन। हजुरलाई म सर्ट ट्रिक पनि सिकाइदिन्छु। Question number 14 plus very short question गरेर टोटल 6 मार्क्स आउँछ यसबाट। मैले अर भने नि, अब अर के केबाट अर छ भनेर पनि बताइन्छ। हेर्नुहोस् त, ल रुक्ने, म पेन अन गर्छु साथीहरू। ल अब हामीले पढ्न पर्ने कन्टेन्ट भनेको एउटा भनेको साथीहरू प्लानिङ कन्टेन्ट पढ्ने हो, एउटा भनेको डिसिजन मेकिङ पढ्नुपर्छ। यसमा भनेको डिसिजन मेकिङ, प्लानिङ र डिसिजन मेकिङ हो। अब सजिलो ट्रिक सिकाइदिन्छु। यदि हजुरलाई प्लानिङको सजिलो लाग्छ भने प्लानिङको मात्र प्रिपेयर गर्नु, यसबाट अर आउँछ 100% छ, त्यसमा नपर्ने कहिले पर्ने हुँदैन कि, यसैबाट पर्छ। अर्को भनेको डिसिजन मेकिङबाट अरै आउने हो जसरी पनि। हजुरले त के गर्न सक्नुभयो, एउटा स्किप गर्न पनि सक्नुभयो, किन टाउको दुखाइ गर्नुहुन्छ, दुइटा नाइ नै राम्रो पढ्न भन्दा जानकारीको लागि त पढ्न पनि सकियो है, फेरि पढ्न पर्छ। ल हेर्नुहोस् त, हामीले पढ्न पर्ने कन्टेन्ट के के रहेछ अरे, प्रोसेस अफ प्लानिङ, योजना बनाउने प्रक्रिया। अर्को भनेको benefit and pitfall of planning, योजना बनाउने प्रक्रियाको फाइदा र सीमा है साथी, यहाँ फाइदा छुट्टै रहेछ। अर्को हेर्नुहोस् टाइप्स अफ प्लान, योजनाको वर्गीकरण। अर्को भनेको यो भनेको यति तिनवटा भनेको साथीहरू प्लानिङको, यति तिनवटा भनेको के को भन्दाखेरि डिसिजन मेकिङको। अब हजुरलाई जुन सजिलो लाग्छ त्यही पढ्नुहोस्। हजुरले प्लानिङ मलाई ठिक लाग्छ भन्नुभयो भने प्लानिङ पढ्न पनि पाउनु, डिसिजन सजिलो लाग्छ भने डिसिजन पढ्नुहोस्, दुइटै पढे किन दुःख गर्नुहुन्छ, अरै आउने हो। अर्को हेर्नुहोस् पढ्नु पर्ने टाइप्स अफ म्यानेजरियल डिसिजन है, व्यवस्थापकीय निर्णयका प्रकार। फिफ्थ कन्टेन्ट भनेको डिसिजन मेकिङ कन्डिसन, एकदम इम्पोर्टेन्ट। डिसिजन मेकिङ पढ्नुहुन्छ नि एकदम इम्पोर्टेन्ट भनेको यो म्याक्सिमम् सोधिरह। अर्को डिसिजन मेकिङ प्रोसेस, यो पनि एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट भनेको हजुरलाई। त्यसपछि उसबाट यो प्लानिङबाट फेरि planning, process of planning important छ है। हेर्नुहोस् यसबाट यो दुईवटा, यसबाट यो एकदम म्याक्सिमम् इम्पोर्टेन्ट। अब हामी साथी कन्टेन्टमा लागौँ है, सबभन्दा सुरुमा प्लानिङबाट सुरु गरौँ है। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा के पढ्छौँ भन्दा साथी हामीले ल डेफिनेसन अफ प्लानिङ। अब प्लानिङ भनेको के हो त भनेर बुझौँ है। सबभन्दा सुरुमा त प्लानिङ बुझ्न पऱ्यो। हेर्नुहोस् त, planning is the first and most fundamental function गरेर के सबैभन्दा सुरुमा तर सबभन्दा महत्त्वपूर्ण नभई नभई फङ्सन अफ म्यानेजमेन्ट, व्यवस्थापनको सबभन्दा पहिलो र आधारभूत कुरा हो। It involves thinking before doing. हामीले कुनै पनि कार्य गर्नभन्दा पहिला सोच्नु हो कि, सोच्नु भनेकै प्लानिङ हो। अब तपाईँले बुटोल जाँदै हुनुहुन्छ भने त सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि, म बुटोल जान्छु है भनेर सोच्न पऱ्यो कि, बल्ल पो अब गाडीमा जाने हो कि बाइकमा जाने हो, बल्ल अप्सन आउँछ कि। सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि तपाईँले के गर्ने हो त भनेर। भात खाम कि नखाम पनि सबभन्दा सुरुमा सोच्न पर्छ कि। प्लानिङ भनेको यही हो, सोच्नु भनेकै। हेर्नुहोस् त, it is the process of determining in advance, सुरुमै सोच्ने हो कि what is to be done, के गर्ने हो त, how it is be done, कसरी डन गर्ने, कसरी सम्पन्न गर्ने, when it is to be done, when कहाँ भनेको, हु भनेको कसले सल्भ गर्ने हो त, कसले गर्ने हो भनेर। हेर्नुहोस् त, योजना व्यवस्थापनको सबभन्दा पहिलो र आधारभूत कार्य हो। कुनै पनि कार्य सुरु गर्नभन्दा अगाडि यसको बारेमा सोच्नु, सोच विचार गर्ने प्रक्रिया नै योजना हो गरे। अब हेर्नुहोस् त, एउटा एक्जाम्पल पनि हेर्नुहोस् है, हजुरलाई एक्जाम्पलबाट पनि बुझ्नुहुन्छ अझै। ल एक्जाम्पल हेर्नुहोस् त, what is process planning. सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि। अब मानव हामीले यहाँ के गराएर छौँ, हामीले यहाँ साथीहरू ल टेलिभिजन गराऊँ, टेलिभिजन टिभी गराऊँ, टिभी गराउनलाई सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि, त्यसको लागि के चाहिन्छ, के हो मेसिनरी, के हो इक्विपमेन्ट, के हो, के के चाहिन्छ, सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि। डिजाइन भनेको सबभन्दा सुरुमा त रफमा सोच्न पऱ्यो कि डिजाइन गराउनु पऱ्यो होइन र। वैज्ञानिकहरूले पनि सबभन्दा एकैचोटि डन हुने हो र होइन नि, कति एक्सपेरिमेन्ट गर्छन्। सबभन्दा सुरुमा त एक्सपेरिमेन्ट गर्नभन्दा पनि पहिला सोच्न पऱ्यो। एरोप्लेन कसरी गराएका भन्नुहोस् त, एरोप्लेन गराउनु भनेको सबभन्दा सुरुमा त चङ्गाबाट सोच्यो नि, चङ्गाभन्दा पनि सबभन्दा सुरुमा मान्छेले भनेको चरा, चरा कसरी उडिएछ आकाशमा, यसरी हामी पनि उड्न सकिन्छ कि भन्दा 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 सोच्दा आइडिया लगाउँदाखेरि डिजाइन गरे, त्यहाँबाट चङ्गा गराए, चङ्गा गराएपछि हट एयर बलुन गर्दा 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 बल्ल प्रोसेस हुँदै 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 बल्ल के भनेको लास्टमा एरोप्लेन भनेको नि। सबभन्दा सुरुमा सोच्न पऱ्यो। त्यसपछि यहाँ भनेको बल्ल फिजिकल एक्टिभिटिज डन हुन्छ के, के गर्ने हो, कसरी गर्ने, त्यहाँबाट फाइनल प्रोडक्ट बल्ल बच्छ। कुनै पनि कार्य गर्नभन्दा पहिला के गर्नु पऱ्यो, सोच्न पऱ्यो, डिजाइन गर्नु पऱ्यो। अब नेक्स्ट हेर्नुहोस् त, ल मेन कन्टेन्टमा गयो नि, हेर्नुहोस् त एकदमै इम्पोर्टेन्ट है प्लानिङ प्रोसेस। ल अब पेन अन गरौँ साथीहरू, हेर्नुहोस् त प्लानिङ प्रोसेस है। अब प्लानिङ कसरी गरिन्छ हेर्नुहोस् त, प्लानिङ गर्न सबभन्दा सुरुमा के हो साथीहरू, सेट अब्जेक्टिभ है, यो भनेको फर्स्ट है। सेट अब्जेक्टिभ भनेको साथीहरू अब हामीले मानौँ एउटा बिजनेस खोल्दैछौँ, होइन एक्जाम्पल लिएर भन्छु है, हामीले एउटा बिजनेस खोल्दैछौँ। अब बिजनेसको उद्देश्य के हो त, उद्देश्य प्रोफिट अर्न गर्ने हो सबभन्दा सुरुमा त। त्यसपछि के के गर्ने हो भन्नुहोस् त, त्यहाँको अब गाउँघरमा अब बेरोजगार बस्नभन्दा केही काम गर्ने हो, उद्देश्य यही हो नि। अब के गर्नुहुन्छ, एक्सेस the environment. त्यसपछि के गर्नु पऱ्यो, इन्भाइरोमेन्ट बुझ्न पऱ्यो कि हजुरको इन्भाइरोमेन्ट भनेको सबभन्दा सुरुमा प्रब्लमहरू के के छ त भनेर प्रब्लम। अब हामीले बिजनेस खोल्ने त भन्ने हो, अब हाम्रो उद्देश्य भनेको प्रोफिट अर्न गर्ने र आफू बेरोजगार बसिरहेको नल्ला बसिरहेकोहरूको काम गर्न पऱ्यो। तर एक्सेस the environment भनेको सबभन्दा सुरुमा हाम्रो प्रब्लम के छ त, गोजा एक रुपियाँ छैन, व्यवसाय हुन्छ र बिजनेस हुन्छ हुँदैन नि, प्रब्लम बुझ्न पऱ्यो। त्यहाँबाट कहाँ गर्ने हो, कहाँ खोल्ने हो त्यो पनि बुझ्न पऱ्यो। इन्भाइरोमेन्टको ठाउँ के ठाउँ। यसपछि भनेको आइडेन्टिफाइङ अल्टरनेटिभ एन्ड कोर्सेस गरे। अल्टरनेटिभ भनेको मैले बिजनेस खोल्ने त भने, अब के को बिजनेस खोल्ने त, अब मैले फ्याक्ट्री गराउने हो कि चप्पल फ्याक्ट्री खोल्ने हो कि होइन, मैले किराना पसल खोल्ने हो कि होइन, मैले फुटसल खोल्ने हो कि, अब त आइडेन्टिफाई त गर्न पऱ्यो नि होइन भन्नुहोस् त। अल्टरनेटिभ के के छन् त अल्टरनेटिभमा भनेको वैकल्पिक उपायहरू के के छन् गर्ने। अब त्यसपछि के गर्नुहुन्छ, यसपछि नेक्स्ट भनेको इभ्यालुएटिङ अल्टरनेटिभ कोर्स, सबभन्दा प्रोफिट के हुन्छ मलाई। अब मैले बुझ्दाखेरि के भयो भन्दाखेरि अब मेरो ठाउँमा एउटा फुटसलको कमी छ, क्रिकसलको कमी छ। फुटसल भनेको फुटबल के अचेल त गराउँछ इन्डोर हुन्छ नि एक्टिभिटिज पनि। फुटसलको अब कमी छ भने फुटसलबाट एकदम कमाइ हुन्छ भने फुटसलतिर लागेँ म, सोचियो नि त होइन। पहिला कहाँ कहाँबाट फुटसलबाट मानौँ 10 लाख कमाइ हुन्थ्यो, अब मैले किराना पसल गरेँ भने घाटामा जान्थ्यो भनेर मैले के गरेँ, अनुमान गरेँ। अब के गर्नु पर्ने, सिलेक्टिङ अल्टरनेटिभ सबभन्दा बेस्ट मलाई कुरो के भयो भने भन्नुहोस् त, फुटसलबाट 1 लाख महिनाको, किरानाबाट ए घाटा गइरह उधारो लगाइदिन्छन् के हुन्छ गर्दा गर्दा के भने मैले फुटसल रोजेँ, सिलेक्ट गरेँ नि। यसपछि के गरौँ, सोचेर मात्र त भएन, डन पो गरेको मैले इम्प्लिमेन्टिङ गर्न पऱ्यो, अब बनाउन पऱ्यो, मैले इम्प्लिमेन्टिङ सोध्न पऱ्यो नि त, इम्प्लिमेन्टिङ। त्यो लास्टमा के गर्ने हो, फलोअप। फलोअप भनेको कुन ठाउँमा गएर खोल्न पऱ्यो। अब हेर्नुहोस् त, एक्सप्लेन पनि हेर्नुहोस् यहाँ पनि। ल हाम्रो कहाँ गयो भन्दाखेरि ल रुक्नै रुक्नै हो ब्रो, माउस के भइरह। ल ल यसपछि हेर्नुहोस् त सेटिङ अब्जेक्टिभ हेर्नु त, यसमा के गर्नु पर्यो भन्दा सबभन्दा सुरुमा के गर्ने हो स्पष्ट हुन पर्यो, त्यहाँबाट स्पष्ट हुने, त्यहाँबाट कति समयभित्र गर्ने हो त हामीले तोक्यो के। अब मैले फुटसल खोल्ने त भने, अब फुटसल खोल्ने भनेर सोचेर मात्र भएर भएन नि, मैले 2 महिनाभित्रमा मैले फुटसलको लागि के गर्छु, ग्राउन्ड तयार गर्छु है, इन्डोर रेडी गर्नुपर्छ है भन्ने। अर्को हेर्नुहोस् त, एक्सिस the environment, अवस्थाको विश्लेषण गरेँ कि मसँग पैसा छ कि छैन, पैसा छ कि छैन। त्यहाँबाट एक्सटर्नल फ्याक्टर भनेको हेर्नुहोस् त, अरू समस्याहरू के के आउन सक्छन् त, नआउने हुन् कि फेरि खेलाडीहरू खेल्न नआउने हो कि, त्यो पनि हुनसक्छ। विकल्पहरूको पहिचान, अब फुटसलभन्दा क्रिक्सलमा कमाइ छ कि, त्यो त पनि त सोच्न पऱ्यो नि। अब दुईवटा विकल्पहरू निकालियो, लास्टमा के गर्ने त्यसको मूल्याङ्कन गर्ने के। अब क्रिक्सलबाट मानौ 50,000 कमाइन्थ्यो, फुटसलबाट 1 लाख, भलिबल पो कलाउने हो कि सोध्न पऱ्यो। तर बेस्ट चाहिँ रोज्नुभयो, बेस्ट अल्टरनेटिभ रोज्नुभयो। त्यसपछि के गर्नुहुन्छ अरे, कसले कहिले र कसरी काम सम्पन्न गर्ने जिम्मेवारी बाँडफाँड गर्नुहुन्छ कि अब इम्प्लिमेन्टिङमा।
कसले गर्ने हो? लास्टमा के गर्ने गरेर साथीहरू हेर्नुहोस् त, मोनिटर your progress regularly. यहाँ स्टार्ट पनि गर्नुभयो, अब प्रोफिट भयो कि भएन होइन, लास्टमा भनेको रिभ्यू भनेको प्रोफिट भयो कि भएन त, कस्तो समस्या आएको त छैन, छोड्न पर्ने त होइन भनेर गर्नुहुन्छ। अब नेक्स्ट टपिक है साथीहरू, हेर्नुहोस् त, नेक्स्ट टपिकमा भनेको बेनिफिट अफ प्लानिङ। प्लानिङबाट के के फाइदा हुन्छ त? अब तपाईँले के गर्नुभयो, फुटसल खोल्नको लागि प्लानिङ गर्नुभयो, पहिल्यै प्लानिङ गर्नु भने प्लानिङ गर्दाखेरि के के फाइदा हुन्छ हेर्नुहोस् त। हामीले के फाइदा हुने भयो, बाटो थाहा पाउने भयो कि हामीले प्रोभाइड डाइरेक्सन कसरी गर्ने हो त, रोड म्याप के। सन्द सुरुमा मैले के गर्न पर्यो, अलि जानेको फुटबल, कोही फुटबलको छ कि त्योसँग के गर्नु, सल्लाह लिन पर्यो, खेलाडीहरूसँग सल्लाह सुझाव, एउटा कोच पनि हायर गर्ने हो कि मैले, कोचसँग डाइरेक्सन त दियो नि त यसले, त्यत्तिकै रेन्डमली गएर अब आए आँप गए झटारो गर्ने कुरो त भएन, ढुङ्गो तल बसेर ढुङ्गो हान्ने कुरो त हुन्न, अब यहाँ त लगानी ल्याउने कुरो हो। अब 1 लाख डुब्यो भने त के हुन्छ, घरबार जान पनि सक्छ, त्यही भएर त्यसपछि के हुन्छ, reduce risk and uncertainty, risk कम हुन्छ क्या सन्द सुरुमा बुझेपछि होइन भन्नुहोस् त, प्लान गराएपछि त रिस्क कम हुन्छ नि। मैले त्यत्तिकै केही बुझ्दै नबुझिकन 1 लाख लगाउनु र मैले मार्केट बुझेर कति छ, कोही कम्पिटिसन त छैन भनेर बुझ्दाखेरि त फरक भइहाल्छ नि। अर्को भनेको हेर्नुहोस् त, मिनिमाइज वेस्ट। मिनिमाइज वेस्ट भनेको कम खर्च लाग्छ कि प्लानिङ गर्दा बित्तिकै कम खर्च लाग्छ नि, के हुन्छ हेर्नुहोस् त, by organizing your resources in advance, पहिल्यै चाहिँ हेर्नुहोस् त, you avoid overlapping activities, नचाहिने खर्चहरू घटाउन सकिन्छ हामीले, अनप्रोडक्टिभ टास्कहरू हेर्नुहोस् त, पैसा समय मेहनतको बचत हुन्छ। अर्को भनेको फेसिलिटेट्स डिसिजन मेकिङ, हेर्नुहोस् त, निर्णय लिन पनि सजिलो हुन्छ कि मलाई, अब यसपछि के गरौँ मैले, अब कसरी एडभर्टाइजिङ गरौँ, सजिलो हुन्छ नि त। अब पहिल्यैसँग प्लानिङ गरेपछि त होइन भन्नुहोस् त, प्लानिङ गरेपछि कुनै पनि डिसिजन लिन सजिलो हुन्छ क्या, डिसिजन मेकिङ यो पनि सजिलो भयो। अर्को हेर्नुहोस् त, सेट स्ट्यान्डर्ड्स फर कन्ट्रोल, नियन्त्रणका लागि मापदण्ड तोक्ने भनेको हेर्नुहोस् त, planning establish the benchmark or target you want to hit. अब के गर्ने हो त हामीले, मेन उद्देश्य के हो मेरो फुटसल खोल्नुको भन्नुहोस् त। अब उद्देश्य भनेको सन्द सुरुमा प्रोफिट त भइहाल्यो, अब प्रोफिटको सँगसँगै वरपर रहेका होइन फुटबल खेल्न चाहने केटाकेटी हुन सक्छन्, भर्खरका होइन युवा जोसहरू तिनीहरूलाई पनि हुन सक्यो। अब फुटबल टुर्नामेन्ट खेल्ने अलि एडभान्स लेभलका अलि नेसनल प्लेयर भएको तिनीहरूलाई हेल्प पनि हुने भयो, यहीँ छुट्याउने भनेको कन्ट्रोल मापदण्ड टोक्न पऱ्यो नि त। With a plan, without plan you have no way to measure whether you are actually succeeding or failing. अब हामीले त्यत्तिकै गऱ्यौँ भने त अब सक्सेस हुन्छ कि हुन्न, फेलिङ हुन्छ भन्ने थाहा हुन्छ र हुँदैन, हामी त भनेको र भगवान् भरोसा, यो त हाम्रो गर्न भएन। अब अर्को भनेको पिटफल है साथीहरू, हेर्नुहोस् त, पिटफल अफ प्लानिङ, प्लानिङको समस्या भनेको के, समस्या के के अप्ठ्यारो हुन्छ त, चुनौती। सन्द सुरुमा भनेको साथी हेर्नुहोस् त, रिगिडिटी के, रिगिडिटी भनेको एकदम कठोरता भनेको, कठोरता कसरी भनेको, एकपटक योजना बनाएपछि कहिलेकाहीँ परिस्थिति परिवर्तन हुँदा पनि मानिसहरू त्यसैमा टाँसिन्छ। भने कस्तो भन्दाखेरि मैले सुरुमा प्लानिङ गरेँ, मैले के भने भन्दा अब यहाँ त्यही फुटसलकै भन्नुहोस्, फुटसल मैले के भने भन्दाखेरि मैले फुटसल भनेको म बस्ने भनेको बुटोलमा हो, अब मैले बुटोलको के अरे देवीनगरमा गराउँछु भने त्यहाँ के भइदियो भन्दाखेरि त्यहाँ त पुलिसले सरकारले गराउने दिएन, सरकारको इन्टरभेन्सन आयो नि त। अब प्लान एकैचोटि चेन्ज गर्न मिल्छ र मैले पोखरा लग्छु भनेर मिल्छ? मिल्दैन नि त, प्लानमा चेन्ज गर्न त गाह्रो हुन्छ। यही भनेको एकदम रिगिड, एकदम कठोर छ कि नियम। अर्को हेर्नुहोस् त, इनइफेक्टिभनेस इन डाइनामिक इन्भाइरोमेन्ट। अब हेर्नुहोस् त, यो हाम्रो एकदम चेन्जिङ सोसाइटी छ नि त अहिले, कसैको पनि अब हजुर आज हजुरलाई एकदम फुटबल खेल्न मन लागिरहेको थियो, फुटबल मन पऱ्यो नेपालको प्रदर्शन देखेर, तर भोलि के भयो, होइन फुटबलमा त वर्ल्ड कप पनि गएको छैन बिचरा, स्यालेरी पनि पाएको छैनन्, होइन म त क्रिकेटै खेल्छु, अचेल त क्रिकेटर त करोडौँ कमाउँछन् भने सोच्न पनि त सक्नुभयो नि। यही भनेको चेन्जिङ वर्ल्ड छ नि त अहिले त। अहिले हजुरहरूको दिमागलाई कन्ट्रोल गर्न सकिन्छ र सकिन्न नि। यो भनेको त हजुरहरूले क्रिएटिभ आइडिया आउँछ, कहिले डाक्टर बनाऊँ भन्ने, कहिले इन्जिनियर, यो बेलामा जस्तो चञ्चलता भन्ने चाहिँ कसै हुन्न क्या। त्यही भएर चेन्जिङ वर्ल्ड छ, डाइनामिक छ, गतिशील छ। अर्को भनेको रिड्युस क्रिएटिभिटी। क्रिएटिभिटी भनेको अन्त्य गरिदिन्छ। कसरी भन्दाखेरि सुरुमा हामीले के गरिन्छ, step by step planning process गरिन्छ नि। अब बिचमा मानौ कुनै आइडिया आयो, होइन मैले त फुटसल सँगसँगै क्रिकेटको पनि साइडमा गराइदिन्छु भन्ने आयो, तर मिल्दैन नि हाम्रो त, होइन र? प्लानिङ अनुसार जान पऱ्यो नि, यही भनेको। अर्को भनेको युज कस्ट। युज कस्ट कसरी हुन्छ हेर्नुहोस् त। Planning process is expensive, it require lot of time। अब टाइम लाग्छ सबभन्दा सुरुमा त सोच्न पऱ्यो नि। अब पैसा लाग्ने भयो रिसर्च गर्नलाई, त्यत्तिकै हावामा घरै बसेर रिसर्च गरेर त हुँदैन। हजुरले अब मैले फुटसल खोल्न लागिरहेको एउटा फुटबल खेल्ने खेलाडीलाई सोध्न पऱ्यो होइन र, कहाँ गराउने, अहिले अब अटो लिएर जान पर्ला गरे, बाइक लिएर पेट्रोल सकिन्छ, कति गाह्रो छ। हायरिङ अब त्यहाँ कोच हायर गर्न पऱ्यो, अब पैसा खर्च भइहाल्यो। अर्को भनेको टाइम कन्ज्युमिङ, अब इन्फर्मेसन ग्यादर गर्नलाई त्यहाँदेखि एनालाइसिस अल्टरनेटिभहरू के के हुन सक्छन्, टाइम कन्ज्युमिङ भयो। अब नेक्स्ट टपिक हेर्नुहोस् त। नेक्स्ट टपिक भनेको टाइप्स अफ प्लान। अब टाइप्स अफ प्लान पनि साथीहरू बुक अनुसार, टिचर अनुसार फरक फरक हुन्छ नै, नझुक्किनु होला। मुख्य भनेको यही चारवटा हो कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, एउटा भनेको स्ट्राटेजिक प्लान, एउटा भनेको अपरेसनल प्लान, एउटा भनेको ट्याक्टिकल प्लान, एउटा भनेको बजेट प्लान। मेन भनेको यही हो नै अकर्डिङ टु बुक्स होइन, टिचर फरक फरक छन् के अर्गनाइजेसन प्लान भनेको। हेर्नुहोस् त, स्ट्राटेजिक्स भनेको जुन चाहिँ लङ टर्मवाला हुन्छ नि। अब यो त यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ त हेर्नुभयो ल, यतातिर हेर्नुहोस् ल, स्ट्राटेजिक प्लान। स्ट्राटेजिक प्लान भनेको अर्गनाइज कस्तो भन्दाखेरि लङ टर्म, जुन चाहिँ 3 देखि 5 वर्ष त्योभन्दा धेरै समय लाग्ने, त्यो कसले लिन्छ त? टप लेभलले लिन्छ कि स्ट्राटेजिक प्लान। स्ट्राटेजिक प्लान भनेको मानौ हामीले एउटा बिजनेस, अब बिजनेसै त हो नि होइन, बिजनेस स्टडीमा बिजनेस अन गऱ्यौँ भने त्यसको भिजन के हो त, भिजन र मिसन, अबको 5 वर्षमा हाम्रो बिजनेसलाई कहाँ पुर्याउने। हाई लेभल गोल्स भनेको हामीले भनेको इन्टरनेसनल्ली लग्ने हो कि अझ एउटा ब्रान्च मैले इन्डियामा पनि खोल्ने है भन्नेवाला हुन पऱ्यो क्या स्ट्राटेजिक प्लान भनेको। अर्को भनेको ट्याक्टिकल प्लान। ट्याक्टिकल प्लान भनेको कस्तो भन्दाखेरि सडनली 6 महिनादेखि एक वर्षसम्मको उस लाग्ने के टाइम लिग्ने। अब जस्तै मानौ अबको हामीले 6 महिनाभित्रमा के गर्न पर्यो भन्दाखेरि 6 महिनाभित्रमा अब के भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त ट्याक्टिकल, अबको हामीले एउटा हाम्रो चप्पल फ्याक्ट्री छ, अबको हामीले अब मान्छेले के गरिरहन् त्यो उसमा फ्याक्ट्रीमा गरिरहन्, हातले प्याकिङ गरिरहन्। अब ट्याक्टिकलमा के हुन्छ नि, अबको 6 महिनाभित्रमा हामीले मिसिनले प्याकिङ गर्ने है भनेर के गर्ने हामीले ट्याक्टिक्स गराइयो कि। यसमा भनेको हामीले इन्टरनेसनल्ली लग्ने, टप म्यानेजमेन्टले लेख्छ यो भनेको, बुझ्नु नि, टप म्यानेजमेन्टले गर्छ यो भनेको काम। यसमा फेरि ट्याक्टिकल प्लान फेरि कसले लिन्छ भन्दा मिडल म्यानेजर के, मिडल बिचकाले ठिक्क हाम्रो मिड टर्म, हेर्नुहोस् त मिड टर्म टाइम पनि ठिक्क लाग्छ, कसले चाहिँ मिडल म्यानेजर लेख्छन्। यसमा पनि कस्तो भन्दाखेरि हाम्रो कामलाई बढाउनेवाला के, अलि काम इफेक्टिभ गराउनेवाला। हेर्नुहोस् त, अब अर्को भनेको थर्ड वान भनेको हेर्नुहोस् त अर्गनाइजेसनल प्लान। अर्गनाइजेसनल प्लान भनेको साथीहरू सरी है साथीहरू, अर्गनाइजेसन भने अपरेसनल है साथीहरू। अपरेसनल प्लान भनेको कस्तो भन्दाखेरि डेली के, डेली, विकली र मन्थली। जस्तो भन्दाखेरि स्यालेरीसँग रिलेटेड, त्यहाँ टास्कसँग रिलेटेड, स्याडुलसँग related, day to day activities गर्नको लागि सुपरभाइजरले लिने उसो के प्लान, सुपरभाइजरले गराउने प्लान। अब हेर्नुहोस् त, अब यो हप्ता हामीले 500वटा प्रोडक्सन गर्ने है चप्पलको, यो हप्ता हामीले 1000वटा बेच्ने है सामान भनेर गराउनेवाला अपरेसनल। अर्को भनेको स्यालेरी दिनेवाला, मन्थली हुन्छ नि, स्यालेरी भनेको मन्थली पनि हुनसक्छ, विकली पनि हुनसक्छ। अब यो महिना यति स्यालेरी दिने है सबलाई, यति यति हुन्छ है भन्नेवाला। अर्को बजेट प्लान भनेको कस्तो भन्दाखेरि बजेट भनेको हाम्रो कम्पनीको खर्च र आम्दानीसँग रिलेटेड के, बुझ्नुभयो नि, इन्कम बढाउने वा घटाउने प्लान। यसमा भनेको यो वर्ष हामीले यति 10 करोडको टर्नओभर गर्न पर्यो, त्यसपछि खर्च फेरि घटाउन पर्छ है हामीले, अब जसरी पनि खर्च घटाउने भनेर गर्ने प्लान। अब नेक्स्ट टपिक हेर्नुहोस् त। ल साथीहरू, सरी साथीहरू, सरी, यसमा के रहेछ इरेज गरिदिउँ, रोक्नुहोस् है, हजुरलाई नोट पनि गराउँदै जानु। ल अब नेक्स्ट हेर्नुहोस् त, अब भनेको साथीहरू डिसिजन मेकिङ। अब डिसिजन मेकिङ र प्लानिङमा के फरक छ सबभन्दा सुरुमा भन्नुहोस् है, उस्तै उस्तै जान्छ कि डिसिजन मेकिङ र प्लानिङ। प्लानिङ भनेको हामीले सबैभन्दा सुरुमा गर्ने एक्टिभिटी चाहिँ, बुझ्नुहुन्छ नि, सबभन्दा सुरुमा प्लानिङमा के गरिन्छ भन्दाखेरि कहाँ गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने कुराको निर्णय गरिन्छ। डिसिजन मेकिङ भनेको फेरि हामीले अब मानौ सबभन्दा सुरुमा प्लानिङकै हिस्सा है साथीहरू, डिसिजन मेकिङ भनेको पार्ट अफ अ प्लानिङ। अब हामीले के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा हामीले अघि के बनाउन भनेर बुझेको थियो भन्दा प्लानिङ गर्थ्यो हामीले, फुटसलको कुरा थियो होइन।
फुटसल कहाँ गराउने? फुटसल हामीले सन्द सुरुमा त एउटा बिजनेस गराउने कुरा थियो, बिजनेसमा फुटसलको कुरा आएको नि। अब यहाँ चाहिँ है, अब हामीसँग अप्सन के थियो? फुटसल, क्रिक्सल, किराना पसल के के थियो नि। त्यसमध्ये धेरै अप्सनमध्ये सबैभन्दा बेस्ट अप्सन रोज्नु भनेकै डिसिजन मेकिङ हो। डिसिजन मेकिङ के छ भन्दाखेरि पार्ट अफ अ प्लानिङ। हेर्नुहोस् त, decision making is the cognitive and logical process of choosing a specific course of action from several available alternative भनेको क्रिक्सल अभाइलेबल थियो नि त हामीसँग, to achieve a desire goal or solve a specific problem. निर्णय प्रक्रिया भनेको उपलब्ध विभिन्न विकल्पहरूमध्येबाट एउटा निश्चित मार्ग वा समाधान छान्ने तार्किक प्रक्रिया हो। कुनै पनि लक्ष्य प्राप्त गर्नका लागि समस्या सुल्झाउनका लागि चालिने एक व्यवस्थित र सचेत कदम हो। अब मानौ, अब एउटा मैले हजुरलाई के गराउँछु भन्दाखेरि एउटा केस जस्तै लेखौँ न त। अब हजुरहरू त भनेको अहिले क्लास 12मा पढ्दै हुनुहुन्छ मानौ। अब हजुरको कलेज आधा घन्टा टाढा छ कि, अब हजुरको मनमा आयो, अब हजुरको मनमा के गर्नुपर्छ, एउटा डिसिजन लिन पऱ्यो है ल। अब हजुरले डिसिजन लिन पऱ्यो ल, यो भनेको हजुर हो ल। अब गर्ल्स भए पनि बोइज भए पनि मानौ है, यहीँ हजुर यो हो। अब मानौ आधा घन्टा टाढा छ, अब हजुरको मनमा आयो कि मैले बाइक किनेर जाम कि कलेज, मैले बाइक लिएर जाम कि बुलेट बाइक पड्काउँदै जाम कि मैले कार लिएर गइदिउँ, ट्याक्क साथीहरूलाई दुई चारजना साथी राखेर कार लिएर जाऊँ। अब यो अप्सन आयो हजुरको दिमागमा। अब के गर्नुहुन्छ? अब यहाँ त सोध्न पऱ्यो नि, डिसिजन मेकिङ गर्नु पऱ्यो नि। अब सोध्नुहोस्, होइन अलि पैसाको दुःख छ, होइन बाइक चाहिँ किन्छु, बाइक चाहिँ ठिक हुन्छ भनेर सोध्न पनि सक्नुभयो। होइन बाइकमा त अब बाटो खतम छ, नेपालको बाटो यस्तै छ, धुलो उडिरहेछ, ए मलाई त रोग लाग्न सक्छ, मसँग पैसा पनि छ, मैले कार किन्छु, मेरो ड्राइभिङ लाइसेन्स छ भनेर युज गर्न पनि सक्नुभयो। अब डिसिजन मेकिङ यही हो, अल्टरनेटिभ सबभन्दा उत्तम अल्टरनेटिभ त दुईवटा भयो। अब यसमध्ये हजुरलाई बेस्ट कुन हो नि त भनेर रोज्ने, होइन मलाई टाढा हुन्छ, अलि धुलो धुवा छ, मैले गाडी लिक्छु भन्न पनि पाउनुभयो लाइसेन्स छ भने। होइन अलि गाह्रो हुन्छ, बुलेटमा दामी हुन्छ, पड्काउनु जान भटभट भटभट गराउनु जान ठिक हुन्छ भन्नु भने बुलेट रुक्नुभयो। यही हो कि डिसिजन मेकिङ गरेको। अब डिसिजन मेकिङको नेक्स्ट कन्टेन्ट हेर्नुहोस् त। अब टाइप्स अफ म्यानेजरियल डिसिजन है। अब डिसिजन मेकिङ कति प्रकारको हुन्छ त, टाइप्स अफ डिसिजन मेकिङ, यो पनि एकदम इम्पोर्टेन्ट छ जान्नुहोस् है ल। हेर्नुहोस् त, सन्द सुरुमा भनेको program and non program decision. कस्तो भन्दाखेरि प्रोग्राम र नन प्रोग्राम डिसिजन भनेको कस्तो भन्दाखेरि प्रोग्राम भनेको सधैँ गर्नेवाला के, स्यालेरी दिन पर्यो, यो भनेको त प्रोग्राम पनि पहिल्यैदेखि अब महिनाको फर्स्ट 1 गते दिइन्छ भनेर प्रोग्राम पहिल्यैबाट डेली रुटिन छ। नन प्रोग्राम भनेको थाहा कसलाई सडनली हुनेवाला के नन प्रोग्राम। रुटिन भनेको डेली गर्न पर्नेवाला। स्ट्राटेजिक डिसिजन भनेको हामीले स्ट्राटेजिक प्लान पढ्ने भने स्ट्राटेजिक डिसिजन भनेको कस्तो भने लङ टर्मवाला। अर्को अर्गनाइजेसनल डिसिजन र पर्सनल डिसिजन। अर्गनाइजेसनल डिसिजन भनेको कस्तो भन्दाखेरि रोक्नुहोस् है, अर्गनाइजेसनल डिसिजन भनेको जसले अर्गनाइजेसनलाई चाहिँ हार्म गर्छ के, अर्गनाइजेसनलाई चाहिँ इफेक्ट गर्नेवाला डिसिजन ल्यायो भने अर्गनाइजेसनल डिसिजन। पर्सनल डिसिजन भनेको कस्तो भन्दाखेरि म काम गरिरहेको छु, एकदम राम्रो काम गर्थेँ कम्पनीमा, अब मलाई त्यहाँ चाहिँ स्यालेरी पुगेन, मैले त्यहाँ रिजाइन गरिदिएँ के। कम्पनीले रिजाइन गर भन्ने हो र होइन नि, त्यसले त कम्पनीलाई हार्म गर्छ, गर्न त गर्छ, तर त्यस्तो हार्म त गर्दैन नि त। अब अर्को आउने जाने त भइरहेको हुन्छ, हायरिङ फायरिङ त प्रोसेस भइरहेको हुन्छ। अब यसको डिसिजन पर्सनल, यो मैले त्यहाँबाट छोडौँ कि मैले काम गरौँ भन्ने डिसिजन कसको आफ्नो हो नि, स्टाफको हो नि, यहीँबाट पर्सनल भयो। अर्को भनेको इन्डिभिजुअल डिसिजन र ग्रुप डिसिजन। इन्डिभिजुअल भनेको सिङ्गलले, अब म्यानेजरले मात्र लिने, सुपरभाइजरले लियो भने इन्डिभिजुअल डिसिजन। अब ग्रुप डिसिजन भनेको लोवर म्यानेजमेन्ट पनि बसेछ, अप्पर म्यानेजमेन्ट, मिडल म्यानेजर सबै मिलेर लियो भने के हुन्छ, ग्रुप डिसिजन भयो। अर्को भनेको ट्याक्टिकल एन्ड अपरेसनल। ट्याक्टिकल भनेको साथीहरू अघि पढ्दै थियो नि, 6 महिनादेखि 2 वर्षको लागि लिनेवाला भयो। अपरेसनल भनेको डे टु डे एक्टिभिटिज। अब मेजर र माइनर भनेको एकदम कम्पनीलाई नभई नहुने समस्या समाधान गर्न पर्यो भने त्यसलाई मेजर डिसिजन भयो। अर्को माइनर भनेको सानातिना डे टु डे एक्टिभिटिजवाला डिसिजन भयो भने माइनर भयो। अब हामीले पढ्ने भनेको चारवटा पढ्छौँ है, बुझ्नुहुन्छ नि, यो दुईवटा भनेको हामीलाई इनफ हुन्छ, दुईवटा पढ्न पर्दैन, धेरै हुन्छ हामीलाई। अब हजुरलाई मैले ल नेक्स्ट टपिक हेर्नुहोस् त, यसपछि भनेको प्रोग्राम डिसिजन।
प्रोग्राम डिसिजन भनेको के हो? यो एक्जाममा 1 मार्क्समा पनि सोध्छ है, 1 मार्क्समा पनि आउँछ नि यसमा। What is program decision पनि भनिदिन्छ। हेर्नुहोस् त, a program decision is a repetitive and routine decision, structure decision पनि भन्छ है नजुक्ने साथीहरू। स्ट्रक्चर भनेको पनि यही हो, decision that can be handle by the specific established approach. हेर्नुहोस् त, एक्जाम्पल पनि हेर्नुहोस्, Approving a standard sick leave request if the employee provide a doctor's note. यदि यो भनेको कस्तो गरे, यो भनेको हाम्रो नियमित हुनेवाला हो के, नियमित त्यस्तो डेली पनि होइन, 2-4 दिनमा हुनेवाला हो के, तर पहिल्यैबाट थाहा भएको नियम। यदि हजुर यदि स्टाफ बिरामी हुनुभयो, डाक्टरले 10 दिनको रेस्ट चाहिन्छ भनेर नोट पठाइदियो, अब दिन्छ किन भन्नुहोस् त? होटेलले दिन्छ किन? होटेल, अब होटेलमा काम गर्नुहुन्छ, अब केही स्कुलमा काम गर्नुहुन्छ, अब छुट्टी दिन्छ किन हजुरलाई? दिन्छ नि। यो त भइहाल्यो, नर्मल भयो नि, प्रोग्राम भयो नि त पहिल्यैदेखि। हेर्नुहोस् त, नियोजित निर्णय भनेको एक प्रकारको नियमित र दोहोरिने के। अब हजुरलाई पनि सन्चो नआउन सक्छ, अर्को साथीलाई पनि सन्चो नआउन सक्छ, दोहोरिनेवाला हो नि। कहिले नयाँ नौलो हो र यो? होइन नि, नयाँ नौलो त होइन नि, बिरामी हुनेवाला निर्णय हो जसलाई पहिले नै निर्धारित र नियमित हुन्छ के, पहिले निर्धारित हुन्छ, सन्चो नभए भएर छुट्टी कर्मचारीको यहाँ भयो। अब नेक्स्ट हेर्नुहोस् त, अर्को non program decision. Non program decision भनेको यो त हामीलाई थाहा हुँदैन कि झ्याप्प, कहिले कसो भइरहने हो कि। हेर्नुहोस् त, non program decision is a unique. Unique भनेको रेगुलर हुनेवाला होइन कि, नन प्रोग्राम भनेको different, unique, unstructured and non recurring choice that required custom made solution. अब हेर्नुहोस् त example, tech company choosing whether to invest heavily in unproven experimental technology. अब के भयो भन्दाखेरि यहाँ चाहिँ भनेको नौलो नौलो बुझ्नु, नौलो, अब नौलो समस्या आइदियो, नौलो कुराहरूमा डिसिजन लिने के जटिल हुन्छ यो भनेको, जटिल, पहिले कहिल्यै नघटेका घटना। अब मानौ हजुरको कम्पनी छ, टेक कम्पनी भनेको प्रविधिसँग रिलेटेड। अब हजुरलाई मानौ एउटा नयाँ कम्पनीको मिसिन थियो, त्यसमा लगानी गर्ने कि नगर्ने, यो भनेको रेगुलर लिनेवाला हो र होइन नि। अब सन्चो नहुनेवाला पो रेगुलरवाला डिसिजन हो र, नर्मली दिनुभयो नदिनुभयो मतलब भएन। यसमा भनेको त अब इन्भेस्ट गर्ने कि नगर्ने, डेली गरिन्छ इन्भेस्ट, हामीले लाखौँको खर्च डेली गरिन्छ, गरिँदैन नि। यहीँ अर्को भनेको रुटिन डिसिजन। रुटिन डिसिजन भनेको साथीहरू डेली लिनेवाला रुटिन डिसिजन। हेर्नुहोस् त, routine decisions are essentially another name of program decision. Program डिसिजनलाई another name भनेको के भन्दो रहेछ, रुटिन डिसिजन पनि भन्छ, थाहा भएको होला। These are standard everyday choice के, एभ्रिडे नछुटाउने होला है। प्रोग्राम भनेको एभ्रिडे नहुन पनि सक्छ, तर रुटिन भनेको एभ्रिडे हुन्छ है। That follow a set pattern. हेर्नुहोस् त, factory manager ordering more raw material when the low stock alarm is trigger. Factory म्यानेजरले अब र मेटेरियल कम हुँदा बित्तिकै के गर्नु पऱ्यो, डिसिजन गर्नु पऱ्यो, किन्न पऱ्यो। यही भनेको हेर्नुहोस् त, दैनिक वा नियमित निर्णयलाई नियोजित निर्णय पनि भनिन्छ। यी निर्णयहरू संस्थाका दैनिक कार्य सञ्चालन क्रममा लिइने निर्णय हुन्। हेर्नुहोस् त, उदाहरणको लागि स्टेसनरी सामग्री भइहाल्यो। अब स्ट्राटेजिकलाई बेसिक पनि भन्छ है, नजिकलाई बेसिक भन्छ, स्ट्राटेजिक भन्छ, डिसिजन भनेको एउटा। यो भनेको कस्तो नि त, लङ टर्म, हामीले पढ्दै थियो नि, लङ टर्म हो नि यो त। Long term high stakes choice that determine the overall direction and future of the organization. अर्गनाइजेसनको फ्युचरलाई चाहिँ इफेक्ट गर्नेवाला डिसिजन के। हेर्नुहोस् त कस्तो भन्दा, shifting an entire car company focus from the gas line engine to electric vehicle. अब हजुरको सुरुमा कारको कम्पनी थियो जसले के गर्थ्यो भने ग्यास लाइन इन्जिनलाई फोकस गर्थ्यो, तर होइन ग्यास लाइन इन्जिन अब सकिन्न, जम्मै यो पुरानो भइसक्यो, यसले भनेको नेचरलाई इफेक्ट गर्छ, होइन इलेक्ट्रिक भेहिकलमा जाम है भनेर गर्नु भने त सिफ्टै गर्नु पऱ्यो नि त, कम्पनी सेटअपै सिफ्ट हो नि, त्यही भएर स्ट्राटेजिक भयो। अब अर्को हेर्नुहोस् त, अर्गनाइजेसनल डिसिजन। अर्गनाइजेसनल डिसिजन भनेको कस्तो भन्दाखेरि जुन डिसिजनले अर्गनाइजेसनलाई चाहिँ इफेक्ट गर्छ। हेर्नुहोस् त, organization decision are choice made by the individual in their official capacity as member of an organize to achieve institutional goal. अर्गनाइजेसनको गोलको लागि लिनेवाला के, यसले कुनै पनि व्यक्तिलाई असर गर्दैन, अर्गनाइजेसनलाई चाहिँ असर गर्छ डाइरेक्ट। ल, पर्सनल डिसिजनमा हेर्नुहोस् त, personal decision are the choice made by the individual यसमा भनेको इन्डिभिजुअल त हो तर अफिसियल सिइओ बिओडीहरूले लिन्छन्। यहाँ भनेको इन्डिभिजुअल स्टाफले चाहिँ लिन पायो के, reflect their own interest. Own interest भनेको आफ्नो पर्सनल लाइफसँग सम्बन्धित, र्यादर देन the official. अफिसियलसँग मतलब होइन कि पर्सनल। अब जस्तै भन्दाखेरि हजुरले काम गरिरहनु भएको थियो, हजुरले त्यो काम छोडिदिने कि कन्टिन्यू गर्ने, त्यो चाहिँ हजुरको डिसिजन हो, त्यसमा कसैले पनि इन्टरप्रेट गर्न सक्छ र सक्दैन नि। अब नेक्स्ट हो इन्डिभिजुअल डिसिजन र group decision. Individual decision is choice made by the single person. अब सिङ्गल पर्सन भनेको त्यो ओनर पनि हुनसक्छ कम्पनीको, म्यानेजर पनि हुनसक्यो, अब सिइओ पनि हुनसक्छ, एक्लै है, एक्लै इन्डिभिजुअल भनेको एक्लै कि एक्लै लिनेवाला। अब ग्रुप डिसिजन भनेको कस्तो भन्दा collective process where multiple individuals work. Manager मिलेर, त्यसपछि बोर्ड अफ डाइरेक्टर मिलेर, सिइओ मिलेर डिसिजन लियो भने के हुन्छ अरे ग्रुप डिसिजन। दुईभन्दा बढीजनाले लियो भने, दुईजना दुई बढीजनाले मिलेर डिसिजन लियो भने त्यसलाई ग्रुप डिसिजन भनिन्छ। अब अर्को एकदम important decision making process. हेर्नुहोस् त, डिसिजन मेकिङ कन्डिसन, कन्डिसन है साथीहरू, झुक्किएर प्रोसेस भएछ। डिसिजन मेकिङ, ओहो ल मलाई ल डिसिजन मेकिङ कन्डिसन एकदम इम्पोर्टेन्ट छ यो। फेरि ल यहाँ रहेछ डिसिजन मेकिङ कन्डिसन। अब डिसिजन मेकिङ कन्डिसन, डिसिजन लिने अवस्थाहरू के के हुन सक्छन्, एकदम इम्पोर्टेन्ट, अहिले पनि सोध्न सक्छ हजुरलाई फ्रिक्वेन्टली। तिनवटा कन्डिसन हुन्छ, एउटा भनेको अनसर्टेन्टी, एउटा भनेको रिस्क, एउटा भनेको ए साथीहरू सर्टेन्टी, सर्टेन्टी झुक्किएर अनसर्टेन्टी भयो। अनसर्टेन्टी बानी चाहिँ लाग्यो कि भर्खर इको पनि पढाएको थिएँ मैले, इकोमा पनि अनसर्टेन्टीवाला छ नि थ्योरीवाला, त्यसको चाहिँ झुक्किरहेको कि। सर्टेन्टी भनेको तपाईँले मानौ एउटा व्यवसाय खोल्न चाहनुहुन्छ, त्यसको बारेमा पुरा जानकारी छ कि हजुरलाई। सर्टेन्टी भनेको थाहा हुनु है, थाहा हुनु। रिस्क भनेको हाफ नलेज हुनु, हल्का हल्का थाहा छ पनि फेरि सम्पूर्ण जानकारी छैन। अनसर्टेन्टी भनेको फिटिक्कै थाहा छैन, फिटिक्कै थाहा छैन। हजुरलाई एक्जाम्पलको रूपमा के गरौँ भन्दाखेरि, अब को को साथीले क्रिकेट हेर्नुहुन्छ, मानौ क्रिकेटमा नेपाल र इन्डियाको म्याच, मेन टिमको है, बुझ्नु नि, मेन टिमको, इन्डियाको मेन टिम खेलेछ, नेपालको पनि मेन टिम खेलेछ। हेर्नुहोस् त, यसमा त पुरा सर्टेन्टी छ नि। अझ मानौ हजुरले बेट लगाउनुहुन्छ भने, बेट लगाउनु त इलिगल हो एक्जाम्पलको लागि। हेर्नुहोस् त, मानौ हजुरले बेट लगाउनुहुन्छ भने अब नेपाल र इन्डियामा त इन्डिया भनेको त अब हाम्रो नेपालले जित्छ भन्ने ढुक्क थाहा अब मनमा भए पनि, तर त इन्डियालाई जित्न त गाह्रो हुन्छ नि, होइन? भन्नुहोस् त, इन्डियालाई जित्न त अहिले त गाह्रो छ। सर्टेन्टी के छ, नेपाल र इन्डियाको म्याच भयो भने के ढुक्क थाहा इन्डियाले जित्छ। अब मनमा त नेपालले जित्छ भने पनि अब इन्डियाले त ढुक्क जित्छ नि, होइन भन्नुहोस् त। यो भनेको सर्टेन्टी भयो, हामीलाई सबै जानकारी थाहा छ के। एक्जाममा आयो भने यस्तै गरी चित्र करार गर्ने, बल्ल मार्क्स आउँछ। जति सक्यो चित्र करार गर्ने हो एक्जाममा, यो कुरा ध्यान दिनुहोस्। चित्र कराउनु भयो भने एकदम मार्क्स हाई आउँछ। अर्को रिस्क भन्यो भने नेपाल र युएईको म्याच छ, यसमा के हुन्छ रिस्क, नेपालले 60% जति जित्दिला, तर 40% चान्स त हार्ने छ नि यहीँ भनेको। अर्को अनसर्टेन्टी भनेको फिटिक्कै थाहा नहुने भनेको कस्तो भन्दाखेरि नेपाल र भुटानको म्याच छ, नेपाल र भुटानको म्याच छ भने ल नेपाल र भुटान भन्दा पनि साथीहरू यहाँ के गरौँ भन्दा नेपाल र इटली गरौँ है। इटली हेर्नुहोस् त, इटलीले जित्दियो नि भर्खरै वर्ल्ड कपमा पनि। हाम्रो इटलीको त थाहा थिएन नि पहिल्यै, थाहा थिएन, अनसर्टेन्टी थियो नि। इटलीको के थियो, बाहिरका प्लेयरहरू हामीले ढुक्क जितिन्छ भन्दा पनि के थियो अरे अनसर्टेन थियो नि, केही जानकारी थिएन नि, के गर्यो इटलीले जित्दियो लास्टमा। हेर्नुहोस् त, अब यहाँ भनेको यस्तै यो चित्र पनि नछुटाउनु है। यो हाई लो भनेको यतातिर जति यतातिर बढ्दै गइन्छ हामीलाई जानकारी धेरै हुन्छ, हाम्रो सक्सेस हुने चान्स धेरै हुन्छ। जति यतातिर बढ्दै गइन्छ नि रिस्क बढी हुन्छ, रिस्क बढी हुन्छ क्या। यतातिर लेभल अफ एम्बिग्युटी भनेको फेरि जानकारी थाहा नहुनु भनेको यतातिर भनेको बढ्दै जानु, ब्याड डिसिजन हुने चान्स बढ्दै जान्छ यसमा। अब नेक्स्ट टाइम चाहिँ यसलाई एक्सप्लेन गरेर पनि हेरौँ। कन्डिसन अफ सर्टेन्टी, सर्टेन्टी भनेको 100% इन्फर्मेसन भएको, तपाईँलाई 100% इन्फर्मेसन थाहा के हुन्छ भन्ने, आउटकम्स ढुक्क थाहा भयो हजुरलाई आज पानी पर्छ 100% ढुक्क छु, किन बादल हेर त बादल गज्रेछ, घामै देखिएको छैन, यो भयो। आउटकम्स थाहा भयो। जिरो रिस्क भनेको जिरो हुन्छ, जिरो रिस्क सर्टेन्टीमा 100% थाहा हुने, जिरो रिस्क हुने। अब यहाँ इक्जाम्पल पनि दिएको छु, हेर्नुहोस् त, फिक्स डिपोजिटमा पैसा राख्नुभयो भने के हुन्छ, फिक्स हुन्छ नि ब्याज पाउनु त हामीले। अब अर्को कन्डिसन अफ रिस्क, रिस्कमा भनेको हामीलाई 60% थाहा हुन्छ के के हुन्छ भन्ने, तर 100% नलेज हुँदैन। यसमा हेर्नुहोस् त, लेभल अफ रिस्क के हुन्छ भने मोडरेट, फेलियर हुने चान्स कम हुन्छ तर चान्स छ। अर्को भनेको level of condition of uncertainty, uncertainty भनेको हामीलाई जानकारी चाहिँ नहुने कि फिटिक्कै थाहा चाहिँ नहुने, हामीलाई केही चाहिँ जानकारी छैन, नलेजै छैन, नलेजै भएन भने के हुन्छ अरे अनसर्टेन्टी। हेर्नुहोस् त, नलेज जिरो हुन्छ कि जिरो, रिस्क भनेको एकदम हाई, हाई रिस्क। ल हामी यति बढ्दैछ क्या। ल अब हाम्रो साथी हेर्नुहोस् त, यसपछि के भन्दाखेरि डिसिजन मेकिङ प्रोसेस, यो पनि एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ, डिसिजन मेकिङ प्रोसेस। अब डिसिजन मेकिङ प्रोसेस भनेको अब कोहीले 7वटा पनि गराउँछन्, कोहीले 8वटा पनि हुन्छ, बेस्ट भनेको 6वटा स्टेप हुन्छ, 6 स्टेप डिसिजन मेकिङ हुन्छ हजुरलाई नि, एकदम सजिलो है। हेर्नुहोस् त, सबभन्दा सुरुमा डिसिजन लिँदाखेरि प्रब्लम आइडेन्टिफाई गर्नु पऱ्यो, प्रब्लम वा अपर्च्युनिटी। त्यसपछि के भन्नु, डायग्नोसिङ the problem, प्रब्लमलाई एनालाइसिस गर्नु पऱ्यो क्या हजुरले। तर अल्टरनेटिभ के के अल्टरनेटिभ हुनसक्छ नि त, त्यसपछि इभ्यालुएट गर्ने, अल्टरनेटिभलाई इभ्यालुएट गर्ने, तर बेस्ट वानलाई सिलेक्ट गर्ने, तर इम्प्लिमेन्टेसन र फलोअप गर्ने। हेर्नुहोस् त, आइडेन्टिफाई प्रब्लम भने के गरे, नेपालीमा पनि छ साथीहरू, इङ्ग्लिस नेपाली दुइटै छ, हजुरलाई कन्सेप्ट मात्र बुझाइदिन्छु कि। हेर्नुहोस् त, प्रब्लम के हो त, हाम्रो निड्स, प्रब्लम चिन्ने के इस्यु, कम्पनी लस भइरहेछ, यसको प्रब्लम के छ त, स्टाफले लुकाई लुकाई खाएर रहेछ, स्टाफले के गरिरहेछ, स्टाफले घात गरिरहेछ त, जुन थालमा थाहा त्यही थालमा घात गरिरह, त्यही पत्ता लगाइयो। डायग्नोसिङ the problem, ज्वरो के हो त, यसको कारण, यो प्रब्लमको कारण के हो, कम्पनी घाटामा जानुको कारण के छ त, ज्वरो पत्ता लगाउनु पऱ्यो कि ज्वरो डिपमा जान पऱ्यो। डिस्कभर अल्टरनेटिभ, अब कसरी अल्टरनेटिभ, के के अल्टरनेटिभ हुनसक्छ त सल्भ गर्ने, त्यो स्टाफलाई फायर गरिदिने हो कि नयाँ ल्याउने हो कि। अब इभ्यालुएट गर्दाखेरि अब स्टाफलाई त्यो जानेको स्टाफ थियो त्यसलाई फायर गर्दा बित्तिकै के के घाटा हुन्छ, कन्स हुन्छ, त्यसले छोड्दा बित्तिकै के के फाइदा हुन्छ त्यो पनि जान्नु पऱ्यो। सिलेक्ट गर्नु पऱ्यो, हायर गर्ने कि त्यसलाई नयाँ हायर गर्ने कि त्यसलाई फायर गर्ने कि त्यसलाई बुझाउने हो, सिलेक्ट गर्न पऱ्यो अब बेस्ट वानलाई। तर इम्प्लिमेन्टिङ भनेको लागू गर्ने, त्यसपछि चेक गर्ने कतिको इफेक्टिभ भयो त, त्यसैलाई राखियो भने त्यसले अर्कोचोटिबाट गरेछ कि छैन। अब नेपालीमा पनि हेर्न सक्नुहुन्छ, यी सन्दर्शमा समस्या पहिचान, समस्याको निदान भनेको जडसम्म जाने, विकल्पहरू खोजी गर्ने, विकल्पहरूको मूल्याङ्कन गर्ने, उत्तम विकल्प छनौट गर्ने, त्यहाँबाट कार्यान्वयन र अनुमान गर्ने। अब कुनै पनि डाउट छ भने साथीहरू अब कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, अरू सब्जेक्टको पनि मेम्बरसिप लिन चाहनुहुन्छ, हजुरको साथीहरूलाई पनि बताउन सक्नुहुन्छ, बेस्ट वान। ल